हेलो नमस्ते, म पवन खतिवडा म्याकुरी। हाम्रो प्यारो भाइहरूले चाहिँ दामी सिरियल बनाउने कोसिस गर्दै हुनुहुन्छ। सिरियलको नाम सुगन्ध, एकदमै राम्रो नाम छ। त्यसरी नै सिरियलले प्रगति गर्दै जाओस्। सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर सबै गरिदिनु होला। All the best Sugandha team.
होइन छोरी, होइन मम्मी चाहिँ कहिले आउने अरे हौ? यसो फोनसोनमा कुराकानी हुँदैछ?
छैन बुवा, फोन गर्नुभएकै छैन मलाई त, बरु तपाईँलाई चाहिँ गर्नुभएको होला।
होइन, तिहार सकेको पनि 2 दिन भइसक्यो, यो बुढी के गर्दैछ नि त हौ माइतमा? आउनु पर्ने हो।
आइहाल्नुहुन्छ नि भरे भोलि, बल्ल बल्ल माइत जानुभएको।
त्यसो भनेर कहाँ हुन्छ र? यहाँ घर कति लथालिङ्गै भएको छ। हेत्तेरिका, बुढी नभएर घरमा एकदम शून्य शून्य लागिरहेछ हौ। हुनु त अब हुँदाखेरि पनि मैले किचकिच किचकिच गरिरहन्थेँ, अब यी अहिले आफूलाई नै साह्रो पऱ्यो। ठिकै छ छोरी, जाऊ जाऊ आफ्नो काम गर्दै गर।
हुन्छ बुवा।
भोले बाबा।
ओहो बाबाजी नमस्कार।
नमस्कार, भाग्यमानी हुनु।
छोरी यहाँ बाबाजी आउनु भएको रहेछ, यसो दक्षिणा ल्याउन त है।
हजुर। हुन्छ।
अनि बाबाजी के छ हालखबर?
ठिकै छ, बाँचिएकै छ। यहाँ रमझम देखिन्छ, के हो थाहा पनि छैन।
रमझम त अब तिहार भर्खर गएको छ, यसो रमझम त लागि नै हाल्छ नि।
भेटी तल हाल्नु कमण्डलुमा।
ए यहाँ हालिदिन्छु। ल बाबाजी धेरै आशीर्वाद दिएर जानुहोस् है।
अब आशीर्वाद भनेको यो देशमा शान्ति आओस् भनेको छु। यो घन्टी बजाएर आफूले जे सोचेको छ त्यो कुरा सुखी दलित घटेर जाउन्, हर हर महादेवले रक्षा गरून्। अब मैले जानेको आशीर्वाद यति नै हो, अरू म जान्दिनँ र सबैलाई शान्ति होस्।
हुन्छ हुन्छ,
ल अब म चाहिँ निक्लेँ है।
हस् हस्। हेत्तेरिका, घरमा बस्दा बस्दा पनि अल्छी पो लागिसक्यो हौ। यो मितज्यू भनाउँदा पनि अब तिहारमा निस्केको मान्छे आफन्तकोमा जान्छु भन्थे, अहिलेसम्म पनि आउँदैन, हत्तपत्त छैन। यसो हुँदाखेरि त टाइम पास हुन्थ्यो। खै बुढीको पनि अत्तपत्त छैन, आउँदैन नि। म पनि लाग्नु पर्यो है यसो माथिल्लो गाउँतिर पो।
ल लाग्ने चाहिँ कहाँ हौ फेरि?
होइन टुप्लुकैमा आइपुग्यो त हौ।
अन्त आउँदिन त नि आफ्नो घर।
होइन बाबाजीले भनिराखेको आशीर्वाद त ठ्याक्कै पो पुग्यो त हौ। होइन आमामामा,
ल के दियो हौ बाबाजीले आशीर्वाद चाहिँ त्यस्तो?
अब दिएको थियो नि, अघि यहाँ आएको थियो, अब छोरीले यसो दक्षिणा दिएको थियो, खुसी भएर जानुभयो। आशीर्वाद चाहिँ दिइराखेको छ राम्रै नै। ल मलाई पनि चित्तै बुझ्यो।
छोरी खोइ त छोरी,
छोरी भित्रै होली,
छोरी
हजुर।
बाहिर आऊ।
ए आमा पो आइपुग्नु भएछ त।
ए कोसेली ल्याइदिएको छु मावलाबाट।
ए अनि मामलामा सबै सन्चै हुँदो रहेछ आमा?
ठिक छ एकदम। ए रोटी छ बाउ छोरीलाई, मावलामा हजुरआमाले पठाइदिनु भएको।
अरू केही ल्याएनस् बुढी?
अरू चाहिँ के ल्याउनु?
ससुरालीबाट बुढी आउँदाखेरि, माइतबाट बुढी आउँदाखेरि अब बुढालाई चाहिँ छैन त्यो रोटी के खानु अब? यसो 3 पाने कोदोको झोल ल्याएको भए पो म पनि खुसी हुन्थेँ।
हाँसिलो अनुहार हुन्थ्यो मेरो पनि छोरीको जस्तै। अब मलाई चाहिँ कोसेली नै छैन।
ए बाउले त लगिदियो ज्वाइँलाई भनेको थियो, मैले त ख्याल थिएँ बाटैमा कति मातेर ल्याङल्याङ गर्छ भनेर।
ऊ यस्ता त हुन्छ नि। अब बिचरा ससुराजीले चाहिँ मलाई अब मेरो ज्वाइँ भनेर पठाएको रहेछ। अब यता बुढी भनाउँदा ऊ फ्याँकिराखेर पो आएछ। हेत्तेरिका,
अनि ल्यायो भने तिमीसँग झगडा गर्नु परिहाल्छ कहिलेकाहीँ त। माया प्रीतको पनि कुरा गर न, के को खालि ऊ मात्रै।
ए आमा आउने बित्तिकै कति झगडा गर्नुभएको, एकछिन मिलेर बस्दा हुन्छ त।
हेत्तेरिका, होइन कि छोरी, जाऊ न तिमी खाऊ गएर जाऊ, कोसेली खाऊ।
ए ए यो पनि लैजाऊ, यसमा पनि छ। ल
माया पिरतीको कुरा नै त्यही झगडाबाट त हुने हो बुढी। मेरो माया पिरती भनेकै त्यही झगडा हो।
तिमीले रक्सी खायो कि मलाई रिस उठिहाल्छ, बरु रक्सी नखाइ बस न कहिलेकाहीँ त भनेर नल्याएको।
ए रक्सी खाएन भने त मलाई बोल्नै आउँदैन, खायो भने पो यसो जोस जाँगर चल्छ त हौ बुढी।
यही कुराले चाहिँ मलाई बेला बेलामा पारो तताइहाल्छ क्या।
म त ल्यायो पो होला भनेको त अब फेरि त्यो तिनै जानु पर्ला जस्तो छ अब फेरि।
तिमीले जाने कुरा नगर है, फेरि
कस्तो कुरा गर्छ हौ। अनि कमसेकम लिएर आउनु पर्दैन थियो त, ससुराले पठाइदिनु भएको रहेछ त, बाटोमा फ्याँक्नुपर्छ। कमसेकम मलाई नदेख्ने गरी एक ठाउँ लुकाएर राखेको भए त भोलि पर्सि म यसो खोजखाज गर्दाखेरि भेटेर पनि खान्थेँ होला नि त। अनि
न्यु खोजे हो, न्यु खोजे हो, फेरि जाउँ हिँडिदिन्छु नि फेरि माइतैतिर। बेसी ठिक न त।
ल ल भइगयो भइगयो, लु जाऊ जाऊ जाऊ, मेरो व्यवस्था म आफै गरिहाल्छु नि भरे। पैसा पो छ कि छैन हौ? ए पैसा त छ नि, देउसी खेलेको पैसा कहाँ सकेको छु र मैले, यस्तै हुन्छ भनेर लुकाएर राखेको छु। म पनि जान्छु अब।
ल ए बुढा खै त?
होइन अहिले यहीँ हुनुहुन्थ्यो त बुवा त।
ल तेरो बाउलाई त जति भने नि नलाग्ने भयो क्या हो। कहाँ गयो?
खै कता जानुभएको, अहिले यहीँ हुनुहुन्थ्यो।
त्यही जाँड खानु गयो। ए अन्त के हो अनि किचनतिर पनि केही सामानहरू नुन तेल केही छैन त, तरकारीहरू केही छैन त भने यत्रो दिन के खाँदैछौ तिमीहरू?
अरू बेला त थियो हो, अघि बिहान भर्खर सकेको, बुवालाई भनेको थिएँ ल्याइदिन्छु भन्दै थियो, ठिक्क तपाईँ पनि आइपुग्नु भयो।
ए ल अब बुवाको त अब ठेगानै छैन, ल्याउने हो कि नल्याउने हो? चान त है सब्जीहरू किनेर आइ है।
हुन्छ पैसा दिनु न।
यी यतिको ल्याउनु ल,
पुग्छ यतिले?
100को आलु ल्याउनु अनि खालि पुग्दैन क्यारे है। ल यो पनि ल, यतिले पुग्छ नि, तेल सेल सबै मिलाएर ल्याउनु।
ल पुग्छ, म गएर आउँछु है त।
ल ल अब यत्रो दिन वस्तु भाउ पनि भोकाइरह होला, यी बुढाको तालमाल यस्तो छ। अब घाँस काट्नु त हिँड्नु पर्ला, हँसिया कता राखेको छ कोही?
सृष्टि, ओइ सृष्टि कहाँ गयो? सृष्टि, ओइ सृष्टि,
किन
बजार जान्छस् कि भनेर तँलाई बोलाउन आएको नि।
जान्छु एकछिन पछि।
ल
जाऊँ।
अँ यता यता। ल बल्ल किल भयो। अँ यता आइज न, यता यता। ओ मलाई हानिसक्यो, यता आइज न। अँ यसरी नै हेर्नु।
ओफ, यो दाइ चाहिँ कति गेम खेल्नु हुँदो रहेछ हौ।
न गेम खेल्दैछु क्या।
केही काम छैन, खालि गेम खेलो।
अँ छे मरिगयो नि चेट। ल केटा एकछिन म भरे खेल्छु है त। ल बिहा गरेको मैले। कहाँ पुगिरहेछ नि त?
बजार गएर आएको नि।
के लिएर आएको?
ए तिहारले गर्दा लुगा मैला भएर साबुन सरफ लिएर आएको नि हौ।
मेरो पनि लुगा त धुनु पर्ने थियो,
अब तँलाई के भन्नु र, गेम खेल्दै ठिक छ, यसो साबुन सरफ किनेर ल्याउने कुरा गर्दैनस्।
अनि आफै गएर ल्याइहालिस् त हौ। अब म नि यसो गाउँतिर घुम्नु परेन त, काम थियो र पो गएको थिएँ त म पनि।
अब तेरो काम के छ र, गाउँतिर घुम अनि गेम खेलो बसो, केही गर्ने होइनस्, सबै मैले नै गर्नुपर्छ।
भयो भयो, तैँले मात्रै गरेको छैनस् क्या, मैले पनि गरेको छु।
के चाहिँ गरेछस् र, त्यही गेम खेल्ने काम त गरेछस् नि।
मैले गरेको त तैँले के देख्छस् र हौ?
अँ गर्छस् नि तैँले त।
अनि के छ अनि खाजासाजा छैन, भोक लागिरहेको थियो।
अब जा आफै बना अनि आफै खा, म गलेको छु, म सक्दिनँ।
हेर न, म चाहिँ झन् बहिनी आउँछ र बनाएर दिन्छु भनेर बसिरहेको, भएछ भने यसो बनाएर दिएन हौ।
अब हेर दाइ, बिहे गर्नुपर्छ, भाउजू ल्याउनुपर्छ, मलाई वाक्क नलगा त धेर।
कसले चाहिँ पत्याउँछ क्या? हेर्न एउटा केटीले हेरे पो त अनि बिहे गर्नु।
त गेम खेल्नुको साटो यसो फेसबुक चलाउनु अनि त्यहाँ बुझ्नु, भेटिहाल्छस् नि केटी।
फेसबुकमा ल पर्नु हुँदैन क्या, त्यो भेटेको केटी टिक्दैनन् क्या। म त वाक्क भइसकेँ, म भयो बरु तैँले चिनेको छस् भने खोज्दै बरु म ल्याउँछु, म त्यस्तो फेसबुक सेसबुकको चाहिँ हेर्दिनँ म।
अनि गोपाल काकाको छोरीलाई त खुब यस्तो दिन्थिस् त नि।
अब त्यतिखेर खाएको तालमा के के गरेँ गरेँ नि यादै छैन। अनि सुन न हौ, साह्रै भोक लागेको छ कि, कति गफ मात्रै गर्छस्, बरु बनाएर दे न हौ, साह्रै खान मन लागिरहेछ।
लु लु मर्नै लागिस् पख अब एकछिन।
ल ल यसो बनाएर छिटो ल्या ल, एकछिन म गेम खेल्दै गर्छु।
हुन्छ।
ए अघि त मरि त हाल्यो। लु लु।
होइन आजकल यो बिरे कहाँ गएछ? तिहार मान्न खर्च छैन भनेर फिरात गर्यो, अनि पैसा दिएँ तिहार मान्न खर्च लैजा नि त भनेर हातले पैसा दियो, खुट्टाले पैसा लिन धाउनुपर्छ। यो पैसा दिने जस्तो काम चाहिँ केही होइन रहेछ। खै म त वाक्क लाग्छ अचेल मान्छेको व्यवहार देखेर पनि। त्यही बिरेकै घरतिर जानु पर्यो, कतै बिरेलाई भेट्छु कि। होइन छोरी करुणा कहाँ हिँडेको तिमी?
कहाँ हुनु बाबा? एकछिन यहाँ सानोको घरमा सानो काम थियो अनि त्यही भएर त्यहीँ जान लागेको।
ए मेरो पनि त्यो बिरेको घरमा जाने काम थियो छोरी। हिजो अस्ति जाँदा पनि भेटिनँ त्यो बिरेलाई। बिरेलाई के भन भने छोरी भेट्यौ भने, अनि बिरे दाइ तपाईँले तिहार मान्ने खर्च ल्याउनु भएको थियो अरे बाबासित पैसा मागेर, खै त पुर्याउनु लानु भएन अरे, बाबा त एकदम रिसाइरहनु भएको थियो त, पैसा पुर्याइदिनु हुन्न बिरे दाइ भनेर सोध है त एकचोटि।
ए हुन्छ बाबा, म भनिदिइहाल्छु नि।
ल छोरी बिरेलाई भेट्यौ र बिरेले पैसा दिएछ भने भर्सक पैसा लिएरै आऊ, चाँडो आउने फेरि। अस्ति देखेँ होला नि गाउँमा चोर लागेको, चोरको बिगबिगी बढेको छ गाउँमा, एकछिन घर छोड्नु हुन्न है छोरी, चाँडो आउने।
हुन्छ बाबा, म आइहाल्छु नि, तपाईँ टेन्सन नगर्नु न। बरु तपाईँ पो म गेट लाएर निक्लेको हुन्छु, तपाईँ कहाँ जान्छु भनेर गेटै नलाइ हिँड्नुहुन्छ।
ए कहिलेकाहीँ यो बुढो दिमाग भ्याउँदैन नि त छोरी। लु जाऊ जाऊ, म पनि जान्छु तल्लो गाउँ पुगेर आउँछु।
हुन्छ बाबा। सानो, ओ सानो, सानो,
करुणा हो, यहीँ छु, बिरामी भएर सुतिरहेको छु, आइज न ढोका ठेलेर।
अँ कहाँ छेस हौ? ए ल ल, के गर्दैछस् हौ? के तँलाई सन्चो छैन क्या?
अँ रुगा मर्कीले ज्वरो आएर कहाँ पुगेर आइस अन्त?
ए म उतैनिर घरबाट तेरै घरमा त के गर्दैछ भनेर तँलाई भेट्न आएको नि।
ए
बिरामी भएर सुतिरहेको रहेछस्,
अन्त हेर्न,
अनि दबाई लिनस्?
अँ खाएको अब ठिक हुँदैछ अलिअलि।
ए ल ल, आफ्नो उयो गर होइन, आफ्नो केयर गर। अनि भ्याक्सिन हानिस् त कोरोनाको?
छैन हानेको साँच्ची, कहिले हाले?
मैले चाहिँ अहिले भर्खर हालेर आएको, अनि तैँले चाहिँ कहिले हाने नि? हानिहाल्नुपर्छ अब त भ्याक्सिन।
कहिलेसम्म रहेछ, भोलि हान्नु जान्छु म पनि।
अँ हुन्छ, जानुपर्छ। के थाहा त्यसले नै निको हुन्छ कि बा।
खै ज्वरो आएको बेला हान्नुहुन्छ कि हुँदैन फेरि?
हान्न मिलिहाल्छ नि। ए साँच्ची मैले कस्तो कुरै कुरामा बिर्सेछु, अङ्कल आन्टी कता जानुभयो?
कहाँ हुनु नि, अहिले धान काट्नु धमाधम छ, खेततिर जानुभएको छ।
ए धान काट्न खेततिर जानुभएको रहेछ। अलिकति काम थियो तेरो बाबासँग, ऊ मेरो बाबासँग तेरो बाबाले पैसा लानुभएको रहेछ तिहारमा, भेट पनि हुँदैन, पैसा नि दिएको छैन भन्दै भन्दै हुनुहुन्थ्यो।
ए हो र, अहिले बुवा पनि खेताला जानुभएको छ, म बुवा आएपछि भनिदिन्छु अनि त्यतै पठाइदिन्छु नि, तिर्नुहुन्छ होला।
मसँग रिसाउनु चाहिँ नरिसा, मलाई बाबाले भन्न लाउनु भएको थियो, त्यही भएर चाहिँ भनेको है फेरि तँलाई।
ल ल रिसाउँदिनँ, तँसँग किन रिसाउनु?
ए साँच्ची तँसँग एउटा सानो सल्लाह पनि थियो। त्यो अस्ति हामीले भैली खेलेको थियौँ नि, हो त्यो पैसा पनि थियो। अब जाडो महिना पनि लाग्यो, पिकनिक जाने के छ त विचार?
अँ जाँदा हुन्छ त, अब त पिकनिकको सिजन पनि आयो, अस्ति हामी खेलेकोहरू सबलाई बोलाउनु पर्छ अनि सबजना मिलेर जानुपर्छ नि। तर साँच्ची कहाँ जाने हौ?
अन्त अब सबैजना मिलेर सल्लाह गर्नुपर्छ, जाडो महिना पनि आयो, जाडो महिनामा त रमाइलो हुन्छ होइन साथीहरूसँग।
अन्त जानुपर्छ, रमाइलो गर्नुपर्छ।
अब सबैलाई बोलाउने अनि सल्लाह गरेर जाउँला नि।
ल।